वर्तमान समयमा नेपाल र भारतबीच सीमा विवाद चलिरहेको छ। नेपालसँग कालापानी नेपालकै हो भन्ने प्रशस्त प्रमाणहरू छन्। आजको यस भिडियोमा हामीले 10 यस्ता तथ्यहरू प्रस्तुत गर्नेछौँ जसले यो प्रष्ट हुन्छ कि कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र नेपालकै हो र अहिले भारतीय सेना त्यहाँ अतिक्रमण गर्न बसिरहेको छ। कृपया सुनेर साथ दिनुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला। नम्बर 10 मा सुगौली सन्धि र भौगोलिक तथ्यहरू। सुगौली सन्धि अनुसार महाकाली नदीलाई नेपालको पश्चिमी सिमाना बनाइएको थियो। सामान्यतया ठूला सहायक खोलालाई नदीको प्रमुख स्रोत मानिन्छ। महाकाली नदीको सन्दर्भमा काली नदीको सबैभन्दा ठूलो सहायक नदी लिम्पियाधुराबाट आएको छ, जसले नेपाली दाबीलाई समर्थन गर्छ। त्यसैले सुगौली सन्धि बमोजिम लिम्पियाधुरा नेपाल, भारत र चीन बीचको त्रिदेशीय सीमावर्ती क्षेत्र हो, लिपुलेख होइन। लिपुलेख नेपाल र चीनको मात्र सिमाना हो, तर ब्रिटिश कालमै भारतीय पक्षहरूले कालापानी क्षेत्र नजिकै एउटा कृत्रिम पोखरी बनाएर त्यहाँबाट आउने खोलालाई काली नदीको मुहानको नाम दिएर त्यस क्षेत्रमा अतिक्रमण गर्न खोजेको प्रष्ट देखिन्छ। नेपाली पक्षका तथ्यहरूमध्ये नम्बर 9 मा ब्रिटिशद्वारा तयार गरिएका ऐतिहासिक नक्साहरू। ब्रिटिस इन्डियाको सर्वेक्षणद्वारा प्रकाशित सन् 1827 देखि सन् 1856 सम्मका ऐतिहासिक नक्साहरूमा नेपालको पश्चिमी सिमाना लिम्पियाधुरासम्म फैलिएको देखिन्छ। सन् 1856 मा जारी भएको नक्साले सुगौली सन्धि अनुसार लिम्पियाधुरासम्मको क्षेत्रलाई नेपालको भूभागको रूपमा देखाउँछ, किनभने यी नक्साहरूमा लिम्पियाधुराबाट आउने खोलालाई काली नदीको नाम दिइएको छ। नम्बर 8 मा चीनको पुरानो एटलस। सन् 1903 मा चीनको किङ राजवंशको समयमा प्रकाशित चीनको वर्ल्ड एटलसले चाइनिज अक्षरमा लिम्पियाधुरालाई काली नदीको स्रोतको रूपमा चित्रण गरेको थियो। नक्सामा लिम्पियाधुराबाट आउने काली नदीको उत्तर-पूर्वी भागको लागि नेपाल शब्द लेखिएको छ। नम्बर 7 मा कालापानी नेपालबाट स्थानान्तरण भएको हो भनेर आधार दिने कुनै पनि आधिकारिक कागजातहरू उपलब्ध छैनन्। कालापानी क्षेत्रको सन्दर्भमा अहिलेसम्म कुनै पनि आधिकारिक दस्तावेजहरू भेटिएका छैनन् जसले यो क्षेत्र ब्रिटिस वा भारतीय क्षेत्रमा हस्तान्तरण गरिएको थियो भन्ने कुरालाई समर्थन गर्छन्। सन् 1860 को दशकमा पश्चिमी तराईलाई जङ्गबहादुर राणाले नेपालमा फिर्ता ल्याउँदा लिम्पियाधुरा क्षेत्रलाई बेलायतलाई हस्तान्तरण गरिएको थिएन। तर सन् 1860 मा ब्रिटिसले जारी गरेको नक्सामा लिम्पियाधुरालाई चाहिँ नेपालबाट काटेको जस्तो देखिन्छ। लिम्पियाधुराको चुचो अलि सानो देखिन्छ। यद्यपि कालापानी चाहिँ नेपालमै देखिन्छ। सन् 1962 मा राजा महेन्द्रले कालापानी क्षेत्र भारतको सुरक्षाको लागि भारतलाई हस्तान्तरण गरेका थिए। त्यतिबेला कालापानी क्षेत्र भारतलाई राजनैतिक रूपमा हस्तान्तरण गरिएको हो भनेर कुनै पनि आधिकारिक दस्तावेजहरू बनाइएको थिएन। बरु पछि यसलाई भारतले गरेको अतिक्रमणको रूपमा लिइयो। नम्बर 6 मा जनसङ्ख्याको गणना र भैरव रिसालको आधिकारिक दस्तावेज। वरिष्ठ पत्रकार तथा विज्ञ भैरव रिसालले भने कि 2018 सालमा त्यस क्षेत्रमा लिइएको जनसङ्ख्या गणनाले कालापानी क्षेत्र नेपालको सार्वभौम क्षेत्र हो भनेर बलियो प्रमाण प्रस्तुत गर्दछ। त्यसबेला म पनि त्यस क्षेत्रमा राष्ट्रिय जनगणनाका लागि खटिएको थिएँ। त्यसबेला त्यहाँ भारतीय अर्धसैनिक बलको उपस्थिति थिएन। रिसालका अनुसार कालापानी क्षेत्रको रणनीतिक महत्त्वहरू भएका कारण भारतले अतिक्रमण गर्न खोजेको हो। चिनिया सेनासँगको युद्धपछि भारतीय सेनाले आफ्नो शिविर त्यहाँ स्थापित गरे। यद्यपि कुनै पनि नेपालको सरकारले भारतीय सेनाहरूलाई हटाउन र भूमि फिर्ता ल्याउनको लागि पहल गरेन। नम्बर 5 मा गुन्जी गाउँका मानिसहरूलाई प्रधानमन्त्री चन्द्र शमशेरको चिठी। सन् 1904 मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले त्रिकोणका गाउँका प्रमुखहरूलाई एक पत्र लेखेका थिए। कुटी, नाभी, गुन्जी, दरब्याङ आदि गाउँका पञ्चायतले न्यायको सम्बन्धमा प्रधानमन्त्री चन्द्र शमशेरलाई आधिकारिक पत्र पठाएका थिए र यसको उत्तरमा उक्त क्षेत्रका 5वटा गाउँका प्रमुखहरूलाई पठाएको आधिकारिक पत्रमा चन्द्र शमशेरले कसैलाई अन्याय नगरी समस्या समाधान गर्ने निर्देशन दिएका थिए। यो पत्र पनि नेपालको लागि एउटा प्रमाण नै हो। नम्बर 4 मा मतदाता सूची र कर तिरेको प्रमाण।
नेपाली पक्षसँग सन् 1958 को मतदाता सूची र सन् 1961 को जनगणनाको सूची छ, जसले प्रष्ट रूपमा ती भूभागहरू नेपालकै अधीनमा थिए भनेर प्रमाणित गर्दछ। लिम्पियाधुरा क्षेत्रका जनताले सन् 1977 सालसम्मको आफ्नो जग्गाको वार्षिक कर नेपाल सरकारलाई भुक्तान गरेका थिए। उनीहरूलाई जारी गरिएको रसिदले जिल्ला, गाउँ पञ्चायत, वार्ड नम्बर, चिठी नम्बर, क्षेत्र, स्वामित्व हस्तान्तरण, जग्गा कर आदि विवरणहरूको स्पष्ट उल्लेख गर्दछ। नम्बर 3 मा सन् 1911 को अल्मोड़ा जिल्लाको गजेटियर। सन् 1911 मा भारतीय प्रेसद्वारा प्रकाशित गढवाल कुमाउँ क्षेत्रको भारत सरकारको प्राविधिक प्रतिवेदनमा स्पष्ट रूपमा बताइएको छ कि कुथी याङती नदी नै काली नदीको मुख्य स्रोत हो। कुथी याङती खोला जोङलिङकङबाट उत्पन्न हुन्छ, जसलाई आधिकारिक कागजातका अनुसार लिम्पियाधुरा भनिन्छ। नम्बर 2 मा डोटीका गभर्नर चौतारिया बम शाहले ब्रिटिशलाई लेखेको पत्र। सुगौली सन्धिपछि महाकाली नदी नेपालको पश्चिमी सिमानाको रूपमा स्थापित गरिएको थियो। यद्यपि कुमाउँका भोटिया जमिनदारले गुन्जी, नाबी र कुटी तीनवटा गाउँहरू ब्रिटिस नियन्त्रित कुमाउँमा कायम राख्न चाहन्थे। तर नेपालका चौतारिया बम शाहले बेलायती गभर्नरलाई एक आपत्ति पत्र पठाएका थिए र ती गाउँहरू नेपालको हो भनेर दाबी गरेका थिए। नम्बर 1 मा ब्रिटिस गभर्नर जोन एडम्सको आदेशपत्र। बम शाहको दाबी प्रतिक्रियामा कार्यवाहक सचिव जोन एडम्सले काली नदीको पूर्वपट्टि रहेको तीनवटा गाउँहरू नेपालको हो भनेर पुष्टि गरे। त्यसैले फेब्रुअरी 1817 मा उनले कुमाउँका आयुक्त GW ट्रेललाई ती गाउँहरू ब्रिटिस इन्डियाका रेसिडेन्ट एडवर्ड गार्डनरलाई नेपालको शासनमा समर्पण गर्न आदेशपत्र पठाए। उनले सन् 1823 जनवरीदेखि अगस्तसम्म कार्यवाहक गभर्नर जेनरलको रूपमा पनि काम गरेका थिए। त्यसपछि त्यस क्षेत्रका मानिसहरूले नेपाली राष्ट्रियता अपनाए। बम शाह र ब्रिटिस गभर्नर दुवैका चिठी नेपालका लागि प्रमाण हुन्। यो त थियो आजको हाम्रो भिडियो कालापानी नेपालको हो भनेर पुष्टि गर्ने 10 ऐतिहासिक तथ्यहरूको बारेमा। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।